6 2020मा सम्पन्न गर्ने भनेर हामीले सम्झौता गरेका छौँ निर्माण व्यवसायीसँग, होइन। अहिलेसम्मको समयमा एक दिन थपेका छैनौँ, त्यति नै भनेर राखेका छौँ। अहिले अक्टोबर 6 2020। पहिला बिचमा अलिकति कम भएको थियो, तर अहिले काम धेरै स्पिडमा छ। हामीले निर्माण व्यवसायीलाई पनि राखेर धेरैचोटि छलफल गरेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा हाम्रो सिओ साहबको कार्यकक्षमा बसेर पनि हामीले धेरै धेरै पटक छलफल गरेका भएकोले अहिले चाहिँ निर्माणको गति चाहिँ धेरै तेज पनि छ र झन्डै झन्डै हामीले 15 दिनमा एउटा तल्ला ढलान गर्ने भन्ने हामीले समय निर्धारण गरेका छौँ। त्यसै अनुरूप एक तल्ला निर्धारण बनिसकेको छ, समयभन्दा 2 दिन अगाडि नै बनेको छ, 13 दिनमै एक तल्ला खडा भएको छ। त्यस्तै किसिमले अर्को दोस्रो तल्ला पनि 15 दिनभित्र बनाउने, हरेक 15 दिनमा एक एकवटा तल्ला कम्प्लिट गर्दै जाने भन्ने योजना अनुरूप अहिले काम चाहिँ गतिमै छ। पहिलाको बाहिरबाट हेर्दा धरहरा पहिलाको स्वरूपभन्दा फरक छैन, यो उसै स्वरूपमा देखिन्छ। खालि रहेको कुरा के भने पहिलाको भन्दा अहिले अलिकति सुविधा युक्त छ। जस्तै कि पहिला इँटाको भर्याङ गोलो भर्याङ थियो, तपाईँले अहिले हेर्नु भने गोलो भर्याङ देखिन्छ, तर अहिले यसमा भित्र दुईवटा लिफ्ट पनि छ, फलामको भर्याङ पनि छ। त्यो हुँदा यसको व्यास बढेको छ, व्यास ठुलो भएकोले ठुलो चाहिँ देखिन्छ, साइजमा ठुलो देखिन्छ। अल्गाइमा पुरानोभन्दा हल्का मात्र अर्को जुन भीमसेन थापाले पहिलोपटक बनाएको धरहराको हाइट बराबर छ यो। त्यसकारण यसको स्वरूप बाहिरबाट हेर्दा जस्तो पुरानो छ त्यस्तै देखिन्छ, साइजमा अलिक ठुलो देखिन्छ, तर यसको स्वरूप उही नै देखिन्छ, पुरानो देखिन्छ, प्रविधि चाहिँ नयाँ हो। एउटा कसरी हेरौँ यसलाई भने यो पुरानो धरहराको एक टुक्रा हामीसँग ठुटा बाँकी छ। यसलाई भूकम्प 2072लाई सम्झना स्वरूप हामीले यसलाई टेम्पर ग्लासले छोपेर राख्छौँ। भोलि हामी यसमा सम्पूर्णलाई यो भूकम्पको स्मरण रहोस् भनेर यो राख्छौँ भने यो नयाँ धरहरा अब यो नयाँ प्रविधिको हिजो लडिरहेको धरहरा जस्तो होइन, यो बार बार लड्ने धरहरा होइन, भूकम्प प्रतिरोधात्मक धरहरा हो भनेर चिनाउनुको निमित्त यो नयाँ धरहरा बन्दैछ। त्यसकारण यो टोटली नेपालमै यो नयाँ प्रविधि अनुसार बनिरहेको यो पहिलो यस्तो किसिमको संरचनामध्ये पहिलो हो जो चाहिँ भूकम्प प्रतिरोधात्मक छ। त्यसकारण यो पहिलाको भूकम्प प्रतिरोधात्मक होइन, यो चाहिँ भूकम्प प्रतिरोधात्मक संरचना हो। त्यसकारण हामीले अहिले पहिलाकै स्वरूपमा इँटा माटो सुर्कीबाट बनाउने त कुरै पनि भएन। यही धरहरामा 54 जना मान्छेले ज्यान गुमाउनु पर्यो। अब हामी यसै किसिमको दुर्घटना नदोहोरियोस् भन्नेको निमित्त एउटा भूकम्प प्रतिरोधात्मक एउटा नेपालमै एउटा चिनाउनुको लागि पनि, विश्व जगतमै एउटा चिनाउनुको लागि पनि हामीले हाम्रो टावर आफै नेपाल हाम्रो धरहरा हामी बनाउँछौँ भन्ने जुन सम्मान्य प्रधानमन्त्रीको उद्गार बमोजिम यो चाहिँ नयाँ प्रविधि अनुसार बलियो धरहरा बनाउँदैछौँ। यसमा झन्डै झन्डै 5600 भन्दा बेसी मान्छे यसमा अवलोकन गर्न आउँछ भन्ने हाम्रो आँकडा छ। अहिले तुरुन्तै भन्न त सकिँदैन, तैपनि हामीले यति अन्दाज चाहिँ गरेका छौँ, यतिजना जति आउँछन् भन्ने छ। त्यो सबैलाई हामीले भर्याङबाट बिस्तारै लिएर जाने हो भने त धेरै समय लाग्छ। त्यसकारण हामीले हाई स्पिड लिफ्ट यसमा जडान गर्नेवाला छौँ, जसको 1.5 मिटर पर सेकेन्ड, एक सेकेन्डमा 1.5 मिटर, 5 फिट, एक सेकेन्डमा 5 फिटको हिसाबले यो चढ्छ, यसको स्पिड हुन्छ। त्यसकारण यो आधुनिक हो, आधुनिक प्रविधि, आधुनिक सुविधा युक्त धरहरा हो। त्यसकारण यसमा पहिलाको जस्तै भर्याङ बनाएर बनाउने माथि चढाउने भन्ने योजना पनि होइन। भर्याङ प्रयोग गर्न सकिन्छ, यो प्रयोजनको लागि मात्रै सकिन्छ कि कहीँ इमर्जेन्सी परेको बेलामा, वा अब यसमा कोही मान्छे यसमा यस्तो प्रोभिजन छ, ground floor, first floor, second floor, जहाँ पनि 22 तलामा कुनै पनि 20 तलामा कुनै पनि ठाउँमा यसमा उत्रिन मिल्छ, यसको छ। तर लिफ्टबाट हरेक ठाउँमा ओह्राल्दै ओह्राल्दै जाँदा धेरै टाइम लाग्ने भएकोले जसलाई एक एक तला हिँड्नु छ ऊ भर्याङबाट जान्छ, जो माथि गएर एकैचोटि तल आउँछ ऊ लिफ्टबाट जान्छ भन्ने सुविधायुक्त बनाउनु खोज्या मात्रै हो। त्यसकारण यसको मौलिकता, यसको आफ्नो जुन किसिमको छ, जुन पहिलाको जस्तो होइन, यो फरक हो, नाउँ धरहरा हो, तर यो सुविधा सम्पन्न धरहरा हो, यो सबैको लागि हो। यो यसको मुख्य ध्येय नै के भने सबभन्दा पहिला जति पनि भिजिटरहरू आउनुहुन्छ, जहाँ यो धरहरा चढ्न आउनुहुन्छ, यो लिफ्टमै जाने हो। यसको अन्डरग्राउन्ड तल छ, दुईवटा अन्डरग्राउन्ड तल छ, त्यहाँ तल गएर माथि चढ्ने हो, यो लिफ्टबाट जाने हो, छिटो जाने हो। त्यसकारण 1.6 मिटर पर सेकेन्डको यसमा लिफ्टको स्पिड छ, लिफ्टबाटै जाने हो, भर्याङबाट होइन। तर यसमा भर्याङको पनि सुविधा यो छ कि कहीँ बत्तीले काम नगर्ला वा लिफ्ट बिग्रेला वा के भयो भने भर्याङबाट पनि आउन सकिन्छ भन्ने प्रोभिजन एउटा छ भने कसैलाई एक एक तल्लामा उत्रिन मन लाग्छ, यहाँ हेर्न मन लाग्छ, 2 तल्लाबाट, 3 तल्लाबाट, त्यस्तै 20 तल्लाबाट हेर्न मन लाग्छ भने त्यो उहाँहरू चाहिँ भर्याङबाट जाने हो।
त्यसकारण यो दुईटा प्रोभिजनको लागि मात्र बनाएको हो। यसमा अशक्तको लागि, वृद्धको लागि भनेर होइन, सबैको, तपाईँ हामी सबै नै लिफ्टमै चढेर जाने हो यसमा। यो धरहरासँग गाँसिएको, धरहरा मात्र होइन, योसँग गाँसिएको सुन्धारा पनि छ हामीसँग र वरपरको वातावरण पनि छ यसमा। यसमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यसमा केही कदम पनि चालिसकेको छ, जस्तै कि यसको स्वरूप नै चेन्ज हुनेवाला छ। यति मात्रै होइन, धरहरा होइन, धरहराको वरपर पनि। तर अहिले के भनौँ भने अहिलेलाई चाहिँ यसको वरपरको सँगैको कुरा भनौँ, सुन्धाराको लाई लिएर कुरा गरौँ। सुन्धारालाई यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा बनाउने गर्ने भन्ने निर्णयको बखत नै सुन्धारालाई जीवन्त बनाउनु पर्छ भन्ने जुन शर्त स्थानीयको छ त्यो स्वीकारेको छ। त्यसकारण राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सो सम्बन्धी जस्तै कि यो पानी ल्याउने, यसमा सुन्धारामा पानी ल्याउने, पानी ल्याइसकेपछि निकास गर्ने, यसको झन्डै झन्डै यो काठमाडौँ केयुकेएलभन्दा अलिकति तलसम्म खन्नुपर्ने, 7 मिटरसम्म खनेर पानीको ड्रेन गर्नुपर्ने हुन्छ यसलाई। त्यो अभिभारा अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले लिएको छ। र अनि पानी ल्याउने चाहिँ हामी टुँडिखेलबाट यसको दीर्घकालीन स्रोत ल्याउँछौँ, पानी यसमा बहाव गराउँछौँ। यो सम्पूर्ण पहिला धरहरा जम्मा 4.5 रोपनीको मात्रै थियो, अहिले 42.5 रोपनी भएको छ, जसमा केही बाटोहरू छ, जस्तै कि नाका भन्छ यहाँका स्थानीयवासीहरूले, यो केही 3-4वटा बाटो हामीले बन्द गरेका छौँ। त्यसको विकल्पको रूपमा एउटा मचा ढोका भनेर जुन 60 वर्ष 50-60 वर्षदेखि नखुलेको एउटा ढोका थियो, टक्सारको बिच बिच गएको, त्यो टेबालसम्म जान्थ्यो, त्यसलाई अहिले हामीले खोलेका छौँ। आदि सम्पन्न भइसकेको छ। अब टेबाल यहाँ देखिन्छ, टेबालबाट टुँडिखेलमा 6 मिटरको बाटो खोल्ने हाम्रो योजना छ। त्यसको लागि सञ्चय कोषको भवनको दक्षिणपट्टिको जुन अफसेट बाहिर निक्लिएको छ त्यो भत्काएर बनाउने योजना छ। अहिले सञ्चय कोषले सूचना पनि जारी गरिसक्नु भएको छ। उहाँहरूले अस्ति 5 गतेको दिनमा उहाँको डेडलाइन थियो, खाली गर्ने, पसलहरू खाली गर्ने भन्ने थियो। त्यस अनुरूप उहाँहरूले आफ्नो काम अगाडि बढाइरहनु भएको छ। केही दिनमै यो खाली हुने बित्तिकै प्राधिकरणलाई जानकारी गराउँछ र हामी भत्काउँछौँ। भत्काएर त्यहाँ नयाँ बाटो विकल्पको रूपमा यहाँ टेबालबाट एकदम निर्बाध रूपमा चल्ने बाटो उहाँहरूकै डिमान्ड बमोजिम हामी बनाउँदैछौँ। त्यो यसको आफ्नै नौलो आत्मीयता आउँछ। अब यसले एउटा ठुलो सन्देश दिनेछ। यो धरहराले, पुरानो धरहरा त भनिहालेँ, यो 3 पटक लडिसकेको धरहरा हो। अब धरहरा नलड्ने धरहरा बार बार भन्छु म। यसले यसको एउटा ठुलो एउटा सन्देश यसले जारी गर्छ। त्यो हो, अब हामी चाहिँ पहिला जस्तो यसरी दुःखको घटना नघटोस् भन्ने किसिमबाट यसले एउटा यो भूकम्प प्रतिरोधात्मक भन्ने सूचना यसले जारी गर्छ भने अर्को कुरा जुन पहिलाको धरहरा जुन छ त्यो एउटा सम्झना स्वरूप हामीले यसलाई जोगाएर राख्छौँ। पहिलाको जस्तो यहाँले जुन किसिमको फिलिङ लिन चाहनुहुन्छ त्यो पुरानो हेर्नलाई यहाँ ठुटा छ, यहाँ आएर हेर्न सक्नुहुन्छ। त्यही साथै अब निर्धक्क रूपमा अब चढ्न सक्नुहुन्छ। यो तपाईँ अहिले हिरोसिमा जानुभयो भने हिरोसिमाको ढोकाको केही सँगै एटम बमबाट पड्केको एउटा घर छ, अहिले पनि छ त्यो घर। त्यो घर कम्प्लिटली भत्किएको छैन, त्यो धुजा धुजा भएको छ, त्यसको डोम भत्केर तल जमिनमा खसेको छ, एकदम छिया छिया भएको घर छ। तर त्यसलाई जस्ताको तस्तै एउटा सिक्रीले घेरेर जापानिजले राखिरहेछ त्यहाँ। त्यो किनभने यो 1945को वा त्यस अमेरिकनले गरेको एटम बमको प्रहारको जुन किसिमको सम्झना उहाँहरू दुःखको पीडाहरूलाई सम्झना चाहनुहुन्छ, त्यसै अनुरूप त्यो सम्झना स्वरूप त्यो एउटा त्यहाँ राखिएको छ। त्यस्तै किसिमले हामीले पनि यो 72को भूकम्पलाई सम्झना स्वरूप हामी यहाँ अहिले यसलाई बनाएर जोगाएर राख्ने हाम्रो योजना छ, ताकि यसले सन्देश यो दिन खोजोस् कि हामीले हाम्रो बस्ने वा हाम्रो वरपरको संरचना भूकम्प प्रतिरोधात्मक होस्, भूकम्प प्रतिरोधीमा बस्नुपर्छ भन्ने एउटा सन्देश पनि यसले जारी गरोस् भन्ने हिसाबले अहिले नयाँ भूकम्प प्रतिरोधात्मक धरहरा बनाउन खोजेको हो।